त्यहाँ सीतापुरीबाट केही त्यहाँबाट निस्केर जा यहाँ नबस भनेर खेदाएको त होइन नि?
होइन।
ए उहाँ महेन्द्र दाईले जे होस् राम्ररी नै बसिराख्नु भएको थियो, बस्नु दिनुभएको थियो।
राम्रै राखेको।
अनि आमाको नागरिकता चाहिँ किन नभएको रहेछ तपाईँलाई थाहा भएसम्म?
अनि बाउलाई अब जैन गर्दा नहुने अरे। त्यहाँ पनि कुन ठाउँ राखेको छ, कुन ठाउँ के भएको छ, त्यो डढाइदियो कि के गर्नुभयो, त्यो मालिक पनि खोज्नु भयो अरे।
त्यो
जनसङ्ख्या कार्डमा त हाम्रो आमा हुनुहुन्न थियो, हामीले उठाइरहेको छौँ। जनसङ्ख्या कार्डमा उठाइरहेको छौँ।
जनसङ्ख्यामा उठाएको छ अरे।
अब आमाको बाउले साइन गरेको बित्तिकै बाउ आमाको नागरिकता निस्किन्छ।
तपाईँले बिहे गरेर अन्त बिहे गरेर जानुभएको त होइन नि आमा?
पछि हाम्रो भिना लगेको थियो, अलि दिन बसेँ, फेरि ऊ पनि केटाकेटी राम्रो गर्दैन, मलाई पनि कुट्ने, फेरि भागेँ।
दर्शकवृन्द, आज म कमल गाउँपालिका वडा नम्बर 5 स्थित यो झारबारी भन्ने ठाउँमा आएको छु। यहाँ चाहिँ थोरै यहाँनिर एउटा सन्थाल बस्ती छ। यस सन्थाल बस्तीमा चाहिँ म यहाँ हाम्रो आमालाई भेट्नको लागि आएको छु। योभन्दा अगाडि पनि मैले यहाँ आमाको र आमाको छोराको बारेमा मैले भिडियो बनाएको थिएँ र उहाँको छोरा त विगत 1-1.5 वर्ष अगाडि बितिसक्नुभयो र आमा अहिले यहाँ एक्लै हुनुहुन्छ। यहाँ चाहिँ छोरीको घर होइन आमा, छोरीको घरमा अहिले बसिरहनु भएको छ। योभन्दा अगाडि लखनपुर कमल गाउँपालिका वडा नम्बर 5 र 4 को सिमाना बाटो सीतापुरी चौकदेखि 1 किलोमिटर दक्षिणमा बस्नुहुन्थ्यो र अहिले चाहिँ आमा त्यहाँ हुनुहुन्न भन्ने मैले जानकारी पाएपछि र यतै आफ्नै गाउँमा चाहिँ छोराछोरी भएको गाउँमा नै अहिले सर्नु भएको छ भन्ने थाहा भएपछि म उहाँको बारेमा केही बुझ्न आएको छु। र दर्शकवृन्द, उहाँको छोराहरू हुनुहुन्छ, श्रीमान पनि हुनुहुन्छ र यहाँ चाहिँ छोरीको घर रहेछ, तर आमाको आफ्नो नागरिकता छैन। नागरिकता नभएकै कारणले पनि उहाँ अहिले लगभग 80 वर्ष पुगेको समयमा पनि उहाँले राज्यको तर्फबाट पाउने सुख सुविधाहरू जस्तो कि वृद्ध भत्ता लगायतका सुविधाहरू पाउनुभएको छैन। र उहाँको नागरिकताको विषयमा अगाडि उहाँ पर सीतापुरीमा बस्नुहुँदा पनि हाम्रो समाजका युवाहरूले केही चासो दिएर नागरिकताको प्रक्रियाहरू केही अगाडि बढाउनु भएको छ। त्यो नागरिकता प्रक्रियाहरू पनि के कति अगाडि पुगेको छ भन्ने विषयमा पनि म आमासँग केही गफ गर्नेछु र उहाँको आफ्नो व्यक्तिगत जिन्दगीको बारेमा पनि म केही गफ गर्नेछु। हवस् दर्शकवृन्द, म आमालाई हाम्रो फ्रेममा स्वागत गर्छु। आमा नमस्कार।
नमस्कार।
अनि अहिले चाहिँ के गर्दै बस्नुहुँदैछ आमा?
त्यसै बसी बसी।
हजुर, यो यहाँ चाहिँ तपाईँको छोरीको घर।
छोरीको घर।
अलिक सन्चो हुनुहुन्न कि कसो आमा?
छैन नि, दसैँ अगाडिदेखि बिरामी बिरामी, ए दम बढेर रुघाखोकी लागेर
के भयो आमा बिरामी? हजुर,
कति दबाई खाँदैछु, खोइ निकै खाँदैन।
यता चाहिँ कहिलेबाट चाहिँ बस्नु थाल्नुभयो यहाँ छोरीकोमा?
यहाँ
त पहिला उता बस्नुहुन्थ्यो।
पहिले यतै बसेको थिएँ, तर ज्वाइँ थियो त्यति बेला मिलेन, झगडा गर्छ ज्वाइँले, त्यही कारणले उतै गएँ।
अहिले चाहिँ यता बस्नु थाल्नुभएको कति भयो आमा?
2 महिना जति।
ए 2 महिना जति। उता चाहिँ किन छोड्नुभयो अनि?
अब भात पकाउनु मान्छे छैन, कसलाई पकाइदिने, म बिरामी भएँ, हिँड्नु पनि सक्ने थिएन, भात तताउनु मान्छे छैन, जेठा नाति त इटहरी गयो, कान्छा त कता कता।
ए ए कान्छा के सम्पर्कमा छैन तपाईँहरूसँग?
सानो छैन, सानै छ त, ऊ त खेल्नु कुदिहाल्छ।
ए खेल्नको लागि चाहिँ माइलो चाहिँ यहाँ पाडुजुङ्गीमै बस्दैछ पहिलाबाट।
ऊ
अनि आमा त्यहाँ सीतापुरीबाट केही त्यहाँबाट निस्केर जा यहाँ नबस भनेर खेदाएको त होइन नि?
होइन।
ए उहाँ महेन्द्र दाईले जे होस् राम्ररी नै बसिराख्नु भएको थियो, बस्नु दिनुभएको थियो।
राम्रै राखेको, आधी सामान त छँदैछ, भाँडाकुँडा कपडा लत्ता लिएको छु, चाउल धान पनि आधी उतै छ।
ए तपाईँको आफ्नो भागको धान ए उतै राख्नु भएको छ।
महेन्द्र दाइले राम्रै गर्नुहुन्छ नि?
राम्रो आफ्नो दाजुभाइ जस्तो राखेको।
तपाईँ छोरी?
छोरी
ए के काममा व्यस्त हुनुहुन्थ्यो होला होइन?
हो, काममा जानु।
बुनी गरेर खाने मान्छे के गर्नु।
ए त्यही त उहाँ ठिकै छ। तपाईँ एउटा मुढा छ भने मुढा दिनुहोस् न उहाँलाई पनि।
हुन्छ
अलिक पछाडि बस्नु न,
हुन्छ।
अलिक यतै बस्नुहोस् न।
ज्वाइँ पनि यसपालि बितिहाल्यो। के गर्नु।
तपाईँ चाहिँ उहाँ आमाको छोरी हो?
हजुर,
कतिजना छोरीहरू हुनुहुन्छ तपाईँ?
दुईजना।
दुईजना। तपाईँ चाहिँ जेठी कान्छी?
म जेठिनी हो,
ए उता पर केम्पा कि कता हुनुहुन्छ होइन एकजना?
कान्छी।
कान्छी
अनि तपाईँको शुभ नाम, तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ शान्ति किस्कु।
हजुर, शान्ति किस्कु। त्यही त, तपाईँको आमाको अब नागरिकता छैन अहिले, उमेर लगभग 79-80 पुगिसक्नुभयो। अनि आमाको नागरिकता चाहिँ किन नभएको रहेछ तपाईँलाई थाहा भएसम्म चाहिँ?
अनि बाउलाई अब जैन गर्दा नहुने अरे,
बाउले नमानेको, सिफारिस गरिदिनु नमानेको।
नमाने।
अनि छोराहरू पनि छन्, छोराहरूले चाहिँ
छोरा छन् एउटा।
यहीँ अलिक तल छन् होइन? अनि छोराले गर्दा पनि हुन्थ्यो होला, छोराले चाहिँ के भन्नुहुन्छ त्यो नागरिकताको बारेमा चाहिँ?
मैले कति भने छोरालाई पनि हुन्छ होला भने, छोराकोबाट त हुँदै हुँदैन भन्छ।
कसले चाहिँ त्यसो?
अध्यक्षलाई त्यसो भन्छ अरे, छोराकोबाट त हुँदै हुँदैन।
ए श्रीमान नै चाहिन्छ। पहिलाको अरू कागजहरू चाहिँ केही छ कि छैन? बिहे दर्ता के के केहरू चाहिँ आमासँगको?
आमासँग केही छैन उहिले, बिहे दर्ता के दर्ता केही थिएन उहिले, केही थिएन,
सानो सानो हेर्नेहरू थियो, त्यति
ए
केही छैन, केही छैन उहिले त।
बेला खेलेको।
त्यो
हाम्रो त छैन।
छोराको नागरिकता थियो भन्नु थियो नि आमा, त्यो पहिला के पो अरे छोराको नाम त कान्छा त्यो खस्ने,
कान्छा त्यहाँदेखि
त्यो उसको नागरिकता चाहिँ उता उर्लाबारीतिर कता छ भन्नु अरे, त्यो ल्याइयो त्यो नागरिक?
जानै सकेको छैन म, बिरामी बिरामी खालि बिरामी।
त्यहाँ पनि कुन ठाउँ राखेको छ, कुन ठाउँ के भएको छ, त्यो डढाइदियो कि के गर्नुभयो, त्यो मालिक पनि खोज्नुभयो अरे, त्यो पनि थाहा छैन। अब आमालाई त
त्यो त्यो घर चाहिँ थाहा छ आमा तपाईँलाई? त्यो घरमा अहिले जानु पर्यो भने पुग्नुहुन्छ, देख्नुहुन्छ?
पुग्छु पुग्नु त, तर म यो हावामा सास फेर्न सक्दैन।
हावामा हिँड्नै सक्नुहुन्न, हावा
ठिकै छ, त्यो ठिकै छ कि जे होस् त्यो घर चिन्नुहुन्छ अझै पनि, त्यो नागरिकता चाहिँ जहाँ राखेको त्यो चिन्नुहुन्छ।
बाउला गुरुङ भन्छ, बचेको नि म पनि अलिकति।
ए त्यो त के, त्यो त दाइले जाकटी राखेको के भन्ने सुनेको थिएँ होइन?
के गरेर रक्सी खाने मान्छे।
पैसा केही चलाइदिएको थियो अरे अनि नागरिकता राखेको भन्ने सुनेको थिएँ।
सामीको जता
राख्न दिएको अरे, कान्छा भनेको थियो, राख्न दिएँ।
आडा।
खै म दुई तिनचोटि गएँ, दिएन,
यता आमा बुवासँग चाहिँ तपाईँको बोलचाल छ कि छैन?
बोल्दैन।
बोल्दैन?
बुवालाई आमासँग बोल्दै बोल्दैन,
बुढीसँग त बोल्छु,
ए
छेउै लाग्नुहुन्न।
बुढी पनि बोल्छ।
अनि
बुढा चाहिँ रिसाउँछ, खालि रिसाउँछ।
अनि त्यो नागरिकता बनाउने आदि इत्यादि यस्तो बारेमा चाहिँ कुरा गर्नु भएको छ कि छैन बुवासँग?
गरेको कति मान्छे पनि भनेको, उहाँ मिलडाँडाको कान्छालाई पनि
के भन्नुहुन्छ?
कतिजनालाई गरिदिनु भयो, उहुँ मान्नु भएन।
भनेको बनाइदिनु, फेरि म
के चाहिँ भन्नुहुन्छ बुवाले चाहिँ?
म गर्दिनँ, म गरिदिन्छु, म गर्दिनँ भन्छ।
बनाइदिँदैन, मरिहत्ते बनाइदिँदैन।
अब के गर्नु?
एकचोटि मैले त्यहाँ अरू मार्फत चाहिँ
अनि तपाईँहरूलाई अब यसो गरेर तपाईँहरूसँग मान्छ कि भनेर त्यही हामीसँग त अब
हौ त्यही कोसिस गर्दैछौँ हामी दिदी। अनि एकचोटि मैले उहाँको मुखबाट सुनेको त होइन, अरू मार्फत चाहिँ सुनेको कि मेरो बुढी त पहिला नै मलाई छोडेर गइसकेको हो भन्ने खालको कुरा पनि गर्नुहुँदै थियो अरे।
गर्नु हुँदैछ, त्यसरी नै गर्नु हुँदैछ।
के हो तपाईँले?
अहिले पनि त्यही नै गर्नुहुन्छ।
गर्दैछ, मैले छोडेको त छैन।
आमालाई छोड्नुको भएको छैन, उसैले नै छोडेर हिँड्नु भएको,
छोरी छ।
ए
उसैले नै छोडेर हिँड्नु भएको। अब आमा त
ऊ तपाईँले बिहे गरेर अन्त बिहे गरेर जानुभएको त होइन नि आमा?
पछि हाम्रो भिना लगेको थियो, अलि दिन बसेँ, फेरि ऊ पनि केटाकेटी राम्रो गर्दैन, मलाई पनि कुट्ने, फेरि भागेँ छोडेर।
ए ए त्यस्तो चाहिँ भएको। जे होस् त्यस पछाडि यहाँ छोराहरूसँगै बसिरहनु भएको छ, छोरा नातिहरू पाल्दै होइन? छोराको घर चाहिँ यहाँबाट कति टाढो पर्छ?
टाढो छैन।
यो बुहारी यो छ, बुहारी यही छ,
ओहो,
ए उयो अनि पर सीतापुरीमा त्यो राजकुमार मगर दाजु, राजकुमार दाईले जिम्मा लिनुभएको थियो यो नागरिकता आदि आदि बनाउने प्रक्रियाको बारेमा।
बुहारी यही हो।
अनि के गर्नुभयो उहाँले चाहिँ के भन्नुभयो तपाईँलाई?
अब खोइ यिनीहरू टेर्दैन गर्दैन, अब के गर्नु?
खै आउनु त दुईचोटि कि तिनचोटि आउनु भएको थियो।
आएको थियो।
राजकुमार ए यहाँ आउनु भएको थियो।
आउनुभएको
अनि
आएको
थियो, मान्छे ल्याएर कतिजना 5-6 जना पनि लिएर आउनुभएको थियो।
के चाहिँ भयो?
खोइ के भन्नुभयो मलाई चाहिँ यहाँ केही सोध्नु, अब मसँग त कुरै भएन होइन।
भाग्दैछ बुढा, कराउँदै भाग्दै गर्दैन, मोरै हातै गर्दैन।
अनि उतै आमैसँग के के कुरा भन्नुहुन्छ म चाहिँ के गर्नु आएको थियो 4-5 जना भन्नुभयो कि भरे पो सोचेँ, ए यो त आमाको लागि मात्रै आएको थियो होला, मसँग सोध्नु पर्ने। अब त्यति बेला सोध्नु आफूलाई दिमाग त आएन, सोधेँ। अब उनीहरू पनि यहाँ पसेनन्, सरासर अब मोटरसाइकल चढेको छ, सरासर जानु।
तपाईँ चाहिँ बुवा अरे होइन?
हजुर,
के भन्नुहुन्छ तपाईँलाई चाहिँ केही थाहा छ यो बारेमा, आमाको नागरिकता बनाउने आदि ती बारेमा चाहिँ दाइले चाहिँ के भन्नुहुन्छ तपाईँको श्रीमानले चाहिँ?
केही भन्नुहुन्न,
तपाईँसँग त्यस्तो कुरा गरेको छैन केही पनि? ए
बनाउने नबनाउने केही भन्नुहुन्न। अब बुवालाई साइन नगरुन्जेल त हुँदैन भन्नुहुन्छ। जनसङ्ख्या कार्डमा त हाम्रो आमा हुनुहुन्न थियो, हामीले उठाइरहेको छौँ जनसङ्ख्या कार्डमा।
जनसङ्घमा जस्तै उठाएको छ अरे।
उठाइरहेको छौँ। अब आमाको बाउले साइन गरेको बित्तिकै बाउ आमाको नागरिकता निस्किन्छ। बाउले नमान्दाखेरि छोराले बाट हुँदैन। हाम्रो वार्ड अध्यक्षले भन्नुभयो,
ए वार्ड अध्यक्षले त्यसो भन्नुभयो, छोराले शनाखत गर्दा हुँदैन भन्नुभयो।
त्यस्तो भन्नुभएको छ। हुँदैन।
ए
बाउ मरेको थियो भने चाहिँ हुन्थ्यो, बाउ छ, बाउ हुँदा हुँदा कहाँ छोराकोबाट हुन्छ।
ए ए त्यसो भन्नुभयो उहाँबाट।
त्यस्तो भन्नुभएको छ। अनि त्यहाँबाट भएन। त अस्ति भनिन्थ्यो नि, कतिचोटि त गाविस पनि धाउनु भयो नि मेरो बुढो त, गाविस पनि धाउनु भएको छ।
ए त्यो चाहिँ के त्यही आमाको नागरिकताको लागि नै रहेछ?
अँ
ए जानुभयो जे होस् दाइ जानु।
अँ जानुभएको छ। त्यहाँ माथि त हाम्रो कान्छा छोरा बसेको थियो नि, त्यो मङ्गर कि के हो, हो त्यहाँको दाइसित जानुभएको थियो, बाइकमा लानुहुन्थ्यो।
हजुर हुन्छ। अहिले घरमा दाइ चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न, काममा जानुभएको छ।
बुवा त तल त्यो उमेशहरूकोमा,
बुवा त अहिले हुनुहुन्छ घरमा।
यहाँ घरमा?
अँ, आज गाउँघरको पूजा छ, पूजा गर्नु त्यहाँ बसिराख्नु भएको छ।
ए
तर जहाँ रक्सी खानुहुन्न बुवा त।
अहिले भ्याउनु त भ्याउनुहुन्छ होला नि बोल्नु त होइन, त्यस्तो भिडभाड मान्छेहरू त छैन।
अँ अँ भ्याउनुहुन्छ।
ए ठिकै छ।
छैन त्यस्तो भिडभाड त छैनन् कि, तर जाँड रक्सी पनि खानुहुन्न, अरूले चाहिँ खाएको छन् होला, अरूले चाहिँ खाँदै बसेका होला।
ए
अब त्यो बुवा चाहिँ त्यति
ए ठिकै छ। ल होस् त आमा, हामी त्यहाँ बुवालाई पनि भेट्न जान्छौँ ल एकचोटि।
ल।
एकचोटि तपाईँहरू भेटेर कुरा गर्नु न। के।
हस् त दर्शकवृन्द, हामी बुवालाई पनि भेट्न जानेछौँ र के कस्तो हो बुवाको पनि आफ्नो विचारहरू धारणा हामी बुझ्नेछौँ र आमाको नागरिकता निकाल्न, नागरिकता बनाउनका लागि हामी अझ अरू फलोअपहरू गर्दै जानेछौँ र उहाँको आमाको नागरिकता बनाउनेमा पूर्ण हामी सहयोग गर्नेछौँ। योभन्दा अगाडिदेखि नै हामी लागिरहेकै हौँ, तर पनि यो लकडाउनको कारणले कहिले त आफ्नै व्यक्तिगत व्यस्तताको कारणले गर्दा पनि आमाको नागरिकता बनाउने कार्यमा अलिकति ढिलो भइ नै रहेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई यहाँबाट म बिदा हुन्छु। नमस्कार।